समाजको, ट्रस्टको अनि ह्युमन राइट विषय लिएर। अनि यहाँ तपाईँले जो एउटा मिरिकलाई यत्रो योगदान दिइसक्नु भएको छ, अनि यसको लागि मूल्याङ्कन गर्नु अति आवश्यक हामीले देख्यौँ। आवश्यकता मात्रै नभएर तपाईँलाई हामीले एउटा सम्मान गर्नुपर्ने एकदमै जरुरी देख्यौँ। अनि त्यो सम्मान हामी आज दिँदैछौँ तपाईँलाई यो सङ्गठनको तर्फबाट। अनि हामी समग्र प्रेस, ट्रस्ट र मानव अधिकार सङ्गठनबाट अनि साहित्यबाट पनि सबै म जतिमा जुत्ता दिँदैछौँ। र यहाँहरूको माने उपस्थितिमा आज यो कार्यक्रम सम्पन्न भइरहेको छ र यो अति प्रेमसँग स्वीकार गरिदिनुहोस् अनि हामीलाई आत्मिक आशीर्वाद प्रदान गर्नुहोस् भन्ने मेरो तपाईँलाई आग्रह छ। र आज दिइरहेको छौँ र विवेक
वरुण।
हाम्रो मुहुर्त राम्रो।
यसरी नै जति जति सबै हाम्रो र हाम्रो प्रेसमा हाम्रो अन्तर्राष्ट्रिय मानव अधिकार अनि अपराध जो सङ्गठन छ है, दार्जिलिङ जिल्ला अनि कालेबुङ जिल्ला यो दुईवटाको मुख्यालय चाहिँ मिरिकमा छ है। र यो संस्थाले चाहिँ धेरै राम्रो कामहरू गरिरहेको छ होइन, गर्दै आइरहेको छ। अनि तपाईँहरूलाई यसको साह्रै जानकारी नहोला, अब यो जानकारी हुँदै जान्छ है। र यसमा चाहिँ के छ भन्दाखेरि सरले जुन प्रकारको कामहरू गर्नुहुँदैछ, हामी चाहिँ एउटा मूल्याङ्कन गर्नु वास्तवमा चाहिँ सरको जुन प्रकारको काम गर्नुहुँदैछ, जुन प्रकारको एउटा सोसियल उयसहरू गर्नुभएको छ, यसको प्रचार पनि होस् है, तपाईँको कामको चाहिँ त्यो आम जनता समक्ष पुगोस् भन्ने हिसाबले हामीले एउटा कार्यक्रम राखेको हो है। अनि तपाईँको जुन काम गराइछ त्यो चाहिँ एकदमै अहिलेसम्मको सबैभन्दा एउटा उदाहरणीय काम हो। यसरी यो खालको काम अहिलेसम्म पाहाडमा कहीँ पनि भएको छैन। र मिरिक चाहिँ एउटा इक्जाम्पल भएर चाहिँ, इक्जाम्पल मिरिकलाई एउटा इक्जाम्पल बनाउने, एउटा मोडल टुरिज्म बनाउने, एउटा नगरपालिका बनाउने जुन तपाईँले प्लान गर्नुभएको, आशीर्वाद लिएर भविष्यमा काम गर्ने होइन, उनीहरूले विभिन्न योजनाहरू बनाएको छ, त्यसलाई तपाईँहरूले चाहिँ इम्प्लिमेन्ट गरिदिनु पऱ्यो है। पछि गएर मिरिकको हितमा त्यो हामीले एउटा बनाएको छौँ है। अन्त पछि तपाईँलाई केही दिनपछि तपाईँको हातमा यो पर्छ, निस्किन पर्छ र यसलाई तपाईँले अनुमोदन गरिदिनुहोस् है, त्यो हामी आग्रह गर्छौँ। र आजको दिनमा चाहिँ मेन कुरो चाहिँ के छ भन्दाखेरि सर,
सर।
बाहिर जम्मै आउनु यता।
जाऊ न बाहिर, वरुण, तिमीहरू जाऊ न, तिमीहरू जाऊ न।
International Human Rights and Anti Crime अर्गनाइजेसनबाट गरिरहेको छौँ है। र यो चाहिँ मिरिकमा पहिलो एउटा ऐतिहासिक एउटा यो कदम हो र सरले यसलाई ग्रहण गरिदिनुहोस् है भन्ने म आग्रह गर्छु। सर, यति अगाडि आउनुहोस् तपाईँ।
ए अँ।
रेडी रेडी रेडी, यता हेर्नुहोस् है। Ready ready ready.
त्यो मानव अधिकार जुन चाहिँ ट्रस्ट छ र जुन चाहिँ भाइहरूले जुन चाहिँ आज तपाईँहरूले दार्जिलिङ कालिम्पोङ सायद म त्यो योग्यको त छुइनँ होला, मैले त्यस्तो काम कुरो गरेको जस्तो लाग्दैन। र पनि तपाईँहरूले जुन चाहिँ एउटा हाम्रो काम कुरो हेरेर जुन चाहिँ आज एउटा सम्मान जनाउनु भयो, म तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छु कि जुन चाहिँ तपाईँहरूले मलाई सम्मान जनाउनु भयो, जुन चाहिँ यो सम्मान छ, यसको इज्जत म सधैँभरि राख्नेछु र यो इज्जत मतलब मिरिकबाट हराउन दिने छुइनँ। र जुन चाहिँ मेरो तर्फबाट अझै मिरिकलाई गरौँ भन्ने कुरो छ, मिरिक मात्र नभएर हामी दार्जिलिङ पाहाडमा नै सर्वस्व मतलब मिरिकले यसको विकास होस् र हाम्रो युवा
काम गर्नुभयो त्यो खुट्टामा कति बिजी होला, अब हामीले यहाँका जनताले बुझिराखेका छौँ। यो सम्मान हो कालिम्पोङ, दार्जिलिङ, उत्तर तराई, दक्षिण तराई र सिलगढी क्षेत्रको म प्रेसिडेन्ट भएको नाताले अन्तर्राष्ट्रिय Human Right and Anti Crime अर्गनाइजेसनको तर्फबाट र International Conformity and Integrity Trust अनि यो मेरो जति पनि कार्यकलापहरू छ यो क्षेत्रभित्र सबैको तर्फबाटै यो सम्मान हो। र यो सम्मान अन्तर्गत हामीले उहाँको आशीर्वादहरू पाउनुपर्ने धेरै छ अनि यहाँ साथीभाइहरूको काम हुनुपर्ने बहुतै छ। यस अन्तर्गत हामी अगाडि कदम चाल्दैछौँ धारावाहिक रूपमा अनि सबैलाई सुख सुविधा होस् भन्ने र यहाँ क्राइम मुक्त बनाउने हामीले एउटा जमर्को गरेका छौँ।
र यसमा यहाँहरू सबैको सहयोगको दरकार छ। यहाँका प्रशासनिक व्यक्तिहरू भए, सबै दर्जाका नेतृत्व दिनेहरू भए र यहाँ रहेका सबैजना जसले हामीलाई सहायता दिन्छन्, उहाँहरू पनि लाभान्वित हुन्छन्। र हामीले यस्ता कतिवटा चिजहरू यहाँ देखी अनदेखी धेरै जग्गामा धेरै किसिमको अपराधहरू हुँदैछ, त्यसलाई पनि हामी निर्मूल गर्ने चेष्टामा छौँ। हुन त यो काम मैले 45 वर्ष अगाडिदेखि गर्दै आउँदैछु। लगभग 4देखि 5 हजारभन्दा बेसी मैले यस्ता समस्याहरू मैले समाधान गरेँ।
मान्छे एउटा जन्म लिएपछि हामीले एउटा केही न केही राम्रो काम कुरो गरेर जान सक्नु पऱ्यो, समाजमा हामीले केही कुरो then दिनु सक्नु पऱ्यो। र तपाईँहरूले आज जुन चाहिँ मलाई यो योग्य सम्झेर यसरी दिनुभयो र तपाईँहरूको आशीर्वाद पनि म सधैँ लिएर तपाईँहरूले जुन चाहिँ आज सम्मान दिनुभएको छ, यो सम्मानलाई अझै म कदर गरेर अझै माथि पुर्याउने म प्रयास गर्छु। र तपाईँहरूले जुन चाहिँ आज सम्मान छोटो अवधिमा यसरी म व्यस्तता भए तापनि तपाईँहरूले पनि टाइम निकालेर यसरी सम्मान जनाइदिनु भयो, यसको निम्ति सबै सबैलाई धन्यवाद दिँदै र मेरो तर्फबाट तपाईँहरू मतलब जो हाम्रो पहाडलाई जुन किसिमले मैले सहयोग गर्नु सक्छु, मेरो जति सकेसम्म मेरो बलबुतो भनौँ, मेरो बुद्धि भनौँ, मेरो फिजिकली जे जति गर्नु सक्छु म तपाईँहरूलाई, तपाईँहरूले जुन चाहिँ सम्मान दिनुभयो यसको इज्जत राख्दै सधैँ इमान्दारीपूर्वक काम गर्नेछु भन्ने वचन दिँदै मेरो यो वक्तव्यलाई यहीँ समाप्त गर्न चाहन्छु। र।